पहिला त नर्मल नै भन्छु मैले, मान्छेको नर्मल्ली पनि दिनमा चाहिँ 50 to 100 सम्म कपाल झर्नु भनेको चाहिँ नर्मल हो। सो पहिला चाहिँ कपाल झर्ने बित्तिकै समस्या भनेर सोच्नु त भएन, हैन। सो दिनमा 50 to 100 सम्म चाहिँ यो हाम्रो हेयर फलको तीनवटा प्रोसेस हुन्छ। एउटा ग्रोइङ फेज भनेको र एउटा त्यो फलिङ फेज। सो जुन टेलोजेन अथवा जुन फलिङ फेज हुन्छ त्यसले गर्दाखेरि दिनमा 100वटासम्म कपाल झर्नु भनेको त एकदमै नर्मल हो र नेचुरल हो। पहिला त नर्मलको कुरा गरौँ। अब त्यस पछाडि तपाईँले सोध्न खोज्नुभएको के समस्याले गर्दाखेरि चाहिँ एक्सेसिभ हेयर फल हुन्छ भनेर सोध्न खोज्नुभएको भने चाहिँ त्यसमा चाहिँ मान्छेको एज, हैन, जेन्डर यो अनुसार विभिन्न फरकहरू हुन्छ। जस्तो मोस्टली चाहिँ मेल अथवा केटा मान्छेको चाहिँ कपाल झर्ने चाहिँ मोस्ट कमन कज भनेको चाहिँ मेल एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ। लगभग यो 50 to 60% केटा मान्छेहरूलाई चाहिँ यो कपालको यो निधारको साइडबाट अथवा चाहिँ माथि चाहिँ यो भुमरीको एरियाबाट, क्राउन एरियाबाट कपाल झर्दै जान्छ। यसलाई चाहिँ यो एन्ड्रोजेनेटिक, एन्ड्रोजेन भनेको मेल हर्मोन जुन टेस्टोस्टेरोन भन्ने हर्मोन हुन्छ त्यो प्लस जेनेटिक भनेको वंशानुगतकरण, जस्तो चाहिँ बुवाहरूको अथवा मामा घरतिर चाहिँ हेयर लसको प्रब्लम छ भने त्यो कारणले झर्ने भयो। सो मोस्टली त मेल एन्ड्रोजेनेटिक। अब फिमेलमा चाहिँ कमनली कपाल झर्ने कारण भनेको चाहिँ टेलोजेन इफ्लुभियम भन्छ। यो चाहिँ केही कारणले बिरामी भयो, अस्पताल भर्ना भयो, प्रेग्नेन्सी पछाडि, डेलिभरी पछाडि, हैन। अब आजभोलि चाहिँ कतिपय फिमेलहरू डायटिङहरू गर्ने, भेजिटेरियन डायटहरू, जस्तो खानामा चाहिँ प्रोटिनहरू पुगेन, बायोटिनहरू, आजकल फिमेलहरूमा vitamin D deficiency is very common, so haemoglobin आइरनको कमी, सो यो विभिन्न मल्टिपल कारणहरूले फिमेलहरूलाई चाहिँ telogen effluvium is more common. यो त भयो डिफ्युज अथवा चाहिँ एलोपेसिया। अर्को चाहिँ यो पैसाको चक्का जस्तो बिचबिचमा कपाल झर्ने पनि तपाईँले कहिलेकाहीँ याद गर्नुभएको होला, जसलाई चाहिँ गाउँतिर खोइरो पनि भन्छ। यो एलोपेसिया एरियाटा भयो। अरू स्क्यारिङ एलोपेसियाजहरू, there are अरू माइनर मल्टिपल कजेसहरू भइहाले। सो कमनली भन्ने भने चाहिँ यही कारणहरू। मैले अघि मैले जुन कुराहरू लिस्ट गरेँ त्यसलाई त्योसँग नै जोड्न चाहन्छु। जस्तो जुन टेलोजेन एफ्लुभियम भन्छ, that is usually reversible. जुन जे कारणले झरेको हो, जस्तो चाहिँ कुनै मिनरल डेफिसियन्सी छ, प्रोटिन डेफिसियन्सी छ, भाइटामिन डी डेफिसियन्सी छ, इभन आजभोलि पोस्ट कोभिड यो भाइरल इलनेसहरू पछाडि पनि कपाल झर्छ, यो युजली रिभर्सिबल हुन्छ र ट्रिटेबल पनि हुन्छ। र जुन तपाईँले सायद भन्न खोज्नुभएको यदि केटा मान्छेहरूको जुन मेल एन्ड्रोजेनेटिक एलोपेसियामा हो भने चाहिँ मैले यसरी भने, तपाईँले चाहिँ एउटा चाहिँ खेत छ, त्यो खेतमा चाहिँ आधा चाहिँ त्यो धानहरू चाहिँ सबै मरिसक्यो, आधा चाहिँ अलिकति पातलो हुँदै गइराखेको छ, मुर्झाउँदै गइराखेको छ भने पहिला त हामी त त्यसलाई मलजल गर्छौँ नि त। सो त्यसलाई चाहिँ मैले कसरी भने भन्दा जुन ठाउँमा चाहिँ तपाईँको पातलो हुँदै गइराखेको छ, मुर्झाउँदै गइराखेको छ, त्यहाँ चाहिँ मलजल गरेर त्यसलाई जोगाउन अथवा जहाँ रुटहरू बाँकी छ त्यसलाई चाहिँ उमार्न सकिन्छ। जहाँ चाहिँ रित्तिसक्यो, हैन, जहाँ चाहिँ चिल्लो भइसक्यो त्यो ठाउँमा चाहिँ कपाल प्रत्यारोपण गर्नु अथवा अरू कुनै ठाउँबाट ल्याएर रोप्नु बाहेक चाहिँ त्यो उपाय चाहिँ हुँदैन। त्यसलाई त मैले अघि पनि सायद भने, आफ्नो चाहिँ डायटहरूमा चाहिँ, हैन, समयमा सुत्ने, समयमा उठ्ने, व्यायाम गर्ने, पानीहरू प्रशस्त खाने, आफ्नो खानामा चाहिँ ब्यालेन्स डायट भन्छ नि, कार्बोहाइड्रेट, प्रोटिन र चाहिँ तपाईँको चाहिँ फ्याट र भाइटामिन मिनरल्सहरूको चाहिँ सही अनुपातमा मिलाएर खाने र रेगुलर हेयर केयर अथवा डेली अथवा दिन बिराएर चाहिँ स्याम्पूहरू गर्ने, जसो बेला बेलामा चाहिँ, हैन, स्याम्पूहरू गर्ने, त्यसलाई अब कहिले कहिले काहीँ त्यो मसाजहरू गर्ने पनि भन्नुहुन्छ कतिजनाले। सो यो चाहिँ रेगुलर होम केयरहरू भयो। र यो भन्दामा चाहिँ फेरि मैले अलिकति एउटा उस पनि जोड्न चाहिँ चाहेँ, फेरि कपाल झऱ्यो भनेर घरमा चाहिँ त्यो किचनमा भएको प्याज, अदुवा, लसुनहरू जोडेर दलेर चाहिँ कपाल आउँछु भनेर चाहिँ सोच्नु भएन। एकदमै बुझ्ने भाषामा भन्दा let's suppose तपाईँले चाहिँ केटा मान्छेको यसरी निधारको साइडबाट कपाल झर्दै झर्दै जान्छ युजली, र जतिसुकै कपाल झरे पनि यो पछाडिपट्टिको कपाल यदि हेर्नुभयो भने लगभग 70-80 वर्षको मान्छेको पनि झर्दैन। सो कपाल प्रत्यारोपण भनेको चाहिँ जुन यो पछाडिपट्टि जुन नझर्ने अथवा चाहिँ जुन पर्मानेन्ट एरियाको कपाल हुन्छ त्यसलाई चाहिँ यदि तपाईँले चाहिँ यो बल्ड भएको एरियामा ल्याएर राख्नुभयो भने त्यो सधैँभरि नै रहन्छ। एकदम लेम्यान भाषामा अथवा गाउँले भाषामा भन्यो भने अगाडिको खेत बन्जर भए पनि तपाईँले एउटा हाइब्रिड जातको फल ल्याएर राख्नुभयो भने सधैँभरि रहिरहेको छ। यसलाई चाहिँ मेडिकल टर्म्समा डोनर डोमिनेन्स थ्योरी पनि भन्छ। सो एकदम लेम्यान भाषामा भन्दाखेरि चाहिँ यही नै हो। प्रभावकारी मैले भने अहिलेसम्म चाहिँ लगभग हामीले 1500 अराउन्ड पेसेन्टहरूको हेयर ट्रान्सप्लान्ट गरिसक्यौँ। म विगत 2015 देखि नै छु, हैन। हुन त अब कति एडभर्टिजमेन्ट्सहरूमा कसैले एकदम 100% होइन ग्यारेन्टिड यताउता भन्नु होला, मैले एकदम जेन्युनली भने अहिलेसम्म चाहिँ प्रोभाब्ली 1500 जना जतिको चाहिँ कपाल प्रत्यारोपण गरेको।
चाहिँ फेरि केही कारणले गर्दाखेरि भने जस्तो ग्रोथ नभएर अलिकति पातलो भएर फेरि पनि रिपिट गर्न परेको प्रोभाब्ली 15-20 जना भनिसके पछाडि maybe I will say 99%। र अब सुरक्षाको मामलामा चाहिँ अब वर्ल्डमा कहीँ यतै रेयर इन्सिडेन्सेसहरू भएको होला, तर भगवान्को कृपाले चाहिँ अहिलेसम्म चाहिँ कसैमा पनि त्यस्तो नराम्रो साइड इफेक्टहरू देखिएको छैन। र अब माइनर साइड इफेक्ट्सहरू भन्यो भने कपाल प्रत्यारोपण गरेको दोस्रो तेस्रो दिनतिर हल्का निधारहरू अलिकति स्वेलिङ हुने, अलिकति त्यो निकालेको ठाउँमा चिलाउने, ड्यान्ड्रफहरू जस्तो आउने होइन, सानो सानो पिम्पल्स जस्तो फोलिकुलाइटिसहरू आउने, यो खालको सामान्य अथवा लोकल कम्प्लिकेसन्सहरू होला। तर चाहिँ जसरी समाजमा चाहिँ ओहो कपाल प्रत्यारोपण गऱ्यो भने त दिमागलाई असर गर्छ, आँखा कमजोर हुन्छ, क्यान्सर हुन्छ भन्ने खालको यो चाहिँ सरासर गलत हो। त्यस्तो चाहिँ केही पनि डरलाग्दो साइड इफेक्टहरू चाहिँ छैन। सबसे पहिला त तपाईँको डोनर एरिया एडिक्वेट हुन पर्यो, जसको चाहिँ एकदम रेट्रोग्रेड एलोपेसिया भन्छ कि कसै कसैको इभन यो पछाडिबाट पनि गएर यति थोरै थिन एरिया मात्र बचेको हुन्छ र त्यो भएको डोनर एरिया पनि कसैको थिन अथवा एकदमै पातलो हुन्छ। सो त्यो अवस्थामा एउटा त डोनर एरियाको कारणले नमिल्ने खालको पनि हुन्छ। र अर्को भनेको चाहिँ कसै कसैको चाहिँ प्रेसर सुगरहरू, डायबिटिजहरू छ अनकन्ट्रोल्ड, जस्तो औषधि खाँदा पनि कन्ट्रोल छैन, सुगरहरू छ भने त्यो अवस्थामा चाहिँ नमिल्ने खालको चाहिँ होला। र अथवा कसैलाई जाइलोकेनकै एलर्जी छ, जुन हामीले लोकल एनेस्थेसिया दिन्छ मेडिसिनहरूको, त्यसको एलर्जी छ भने त्यो बाहेक एकदमै रेयर भनौँ न, डायबिटिज जसको छ युजली त कन्ट्रोलमै हुन्छ नि त, जसको चाहिँ कुनै डिजिजहरू छ जुन कन्ट्रोलमा छ त्यो अवस्थामा चाहिँ लगभग भनौँ भने 99.9% मान्छेलाई चाहिँ मिल्छ, unless you have a good donor area। मैले 2015मा चाहिँ नेपालमा हेयर ट्रान्सप्लान्टेसन सुरु गर्दाखेरि इभन हाम्रो डर्मेटोलोजिस्ट साथीभाइहरूले पनि नेपालमा हुँदैन, मान्छेले एक त विश्वासै गर्दैन, अफोर्ड पनि गर्न सक्दैन भन्ने खालको जस्तो हुन्थ्यो। र त्यो बेलामा चाहिँ हामीसँग दुईवटा च्यालेन्ज थियो कि एउटा चाहिँ कपाल प्रत्यारोपण हुन्छ र भनेर बुझाउन गाह्रो, अर्को तपाईँले भने जस्तो भए पनि नेपालमा हुन्छ र यति खर्च गर्न छ भने त हामी दिल्ली जाउँला, ब्याङ्कक जाउँला भन्ने खालको थियो होइन। र त्यही बेलामा मैले आफ्नो पनि कपाल प्रत्यारोपण गराएँ लगभग 2017तिर। सो that मैले कहीँ हेर्नुहोस् त मेरो पनि त भएकै छ भनेर देखाउनको लागि पनि त्यो च्यालेन्ज त डेफिनेटली थियो। तर अब अहिले चाहिँ विथ टाइम अब नेपालगञ्जमा त पहिलोचोटि भन्दैछौँ, तर काठमाडौँमा लगभग 15-20वटा हेयर ट्रान्सप्लान्ट सेन्टर्सहरू खुलिसकेको छ। म त रादर म चाहिँ त्यसलाई अझ ब्लेसिङ भन्छु कि प्रोभाब्ली 2015मा जति बेला हामी 2-3वटा मात्र सेन्टरहरू थियो त्यो बेलामा मान्छेलाई बुझाउनै गाह्रो थियो। अब झन् नयाँ नयाँ क्लिनिकहरू खोलिसके पछाडि ए नेपालमा पनि त अब छ्यापछ्याप्ती हुन थालिसकेछ भनिसके पछाडि चाहिँ अब चाहिँ मान्छेले बेस्ट खोज्न थाल्छ कि अथवा पुरानो अलि वेल एक्सपिरियन्स राम्रो चाहिँ पोर्टफोलियो भएको डक्टर अथवा क्लिनिक को छ भन्दाखेरि चाहिँ म त हामीलाई झन् सजिलो भएको छ। पहिला चाहिँ प्रोभाब्ली महिनामा 5वटा केस गर्न पनि गाह्रो थियो, अहिले त दिनमा दुईवटा दुईवटा गरेर महिनामा 30वटा भन्दा बढी गरेको महिनाहरू पनि छ। सो त्यो कारणले अहिले बिस्तारै त्यो एक्सेप्टेन्स चाहिँ आइसकेको छ भन्छु म चाहिँ। युजली एकैपटकमा सकिन्छ युजली होइन, तर let's suppose कसैको चाहिँ अगाडि थोरै निधारको साइडमा अलिकति मात्र कपाल गएको छ, रोपेको कपाल त पर्मानेन्ट हुन्छ, उहाँको भएको एक्जिस्टिङ कपाल त झर्न सक्छ। अब सलमान खानकै इक्जाम्पल लिनुभयो भने तपाईँले 2003, 2007 र 2016मा उसले ती तीन पटक हेयर ट्रान्सप्लान्ट गरेको भनेको चाहिँ त्यही रोपेकै ठाउँमा फेरि गर्ने होइन कि पहिला अगाडि अलिकति रोपियो, पछाडि झऱ्यो त्यहाँ रोप्यो होला, फेरि पछाडि झऱ्यो त्यहाँ रोप्यो होला। तर युजली एक ठाउँमा कुनै एरियामा हेयर ट्रान्सप्लान्ट गरिसके पछाडि त्यो ठाउँमा फेरि पनि रोप्न पर्ने अवस्था चाहिँ युजली आउँदैन। हो, हेयर ट्रान्सप्लान्टमा हामीले चाहिँ लगभग चाहिँ यो तालुपनाको समस्या, मेल प्याटर्न बल्डनेसको त कुरा गरियो, तर यो सँगसँगै हाम्रो चाहिँ समाजमा गाउँघरमा कतिपय सानोमा पोलेको खतहरू, घाउहरू, त्यस्तो सानोमा घाउ आएर चाहिँ मेरो चाहिँ त कपाल कहिले पनि आएन, मैले त आउँछ भनेर कहिले आशा पनि गरेको थिएन, अनि म कहाँ कतिजना एसिड पीडितहरू पनि आउनुहुन्छ। इभन यो पोलेको खतहरू, घाउहरूमा पनि कपाल प्रत्यारोपण गर्न सकिन्छ। कसैले यो आँखी भाउ आइब्राउ ट्रान्सप्लान्टेसन र कसैको चाहिँ मोस्टली चाहिँ यो दारीहरू जसको बाक्लो हुँदैन अथवा आउँदैन, इभन त्यस्तोमा दारी जुङ्गाको पनि कपाल प्रत्यारोपण चाहिँ गर्न सकिन्छ।